आज म तपाईहरुलाई फोक्सोमा पानी जमेको सम्बन्धी योग भिडियो लिएर आएको छु। पहिलो योगासनामा तपाईहरुले गौमुख आसना गर्न सक्नुहुनेछ। यो गौमुख आसना पनि एकदमै राम्रो योगासनामा पर्दछ। सेकेन्डमा चाहिँ तपाईहरुले ट्विस्टेड सुखासन पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ फोक्सोको लागि। र त्यसपछि अर्ध पद्मासन पनि गर्न सक्नुहुनेछ। यो अर्ध पद्मासन पनि हाम्रो शरीरको फोक्सोको लागि चाहिँ एकदमै। त्यसपछि तपाईहरुले फिस पोज पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईहरुले भुजङ्ग आसना, चेस्ट ओपनिङ योगा पोस्चर एकदमै राम्रा हुन्छन्। त्यसपछि तपाईहरुले शव आसना पनि एकदमै राम्रो हुन्छ, तपाईहरुले यसलाई पनि राम्रोसँग गर्नुहोला। त्यसपछि तपाईहरुले बेली ब्रिदिङ पनि एकदमै राम्रो हुन्छ, तपाईहरुले यसलाई पनि ख्याल गरिदिनु होला। त्यसपछि तपाईहरुले अर्को भनेको चाहिँ भास्त्रिका प्राणायाम पनि गरिदिनु होला है त। भास्त्रिका प्राणायाम पनि एकदमै चेस्टको लागि राम्रो हुन्छ। त्यसपछि तपाईहरुले अनुलोम विलोम प्राणायाम पनि गरिदिनु होला, यसलाई पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईहरुले भ्रामरी प्राणायाम पनि हाम्रो ब्रेनको लागि चाहिँ एकदमै राम्रो हुन्छ, यसलाई पनि गरिदिनु होला, एकदमै राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई फोक्सोमा पानी जमेको सम्बन्धी योग भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र चाहिँ त्यसको आधारमा तपाईहरुले यो भिडियोबाट चाहिँ भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। सबैभन्दा तपाईहरुले प्लुरल इफ्युजन अथवा यो फोक्सोमा पानी जम्मा भएको भनेको के हो त्यो कुरा बुझ्न पर्ने हुन्छ। स्पेसली फोक्सोको बाहिरी लेयरमा चाहिँ दुईटा लेयरहरू हुन्छ। एउटा चाहिँ पेरिन्टियल हुन्छ, त्यो बाहिरको भाग हुन्छ। त्यसपछि भ्यासिलेयर भन्ने हुन्छ, त्यो चाहिँ भित्रको भाग हुन्छ। त्यही भएर चाहिँ यही दुईटाको भागमा चाहिँ न्यून लगभग 0.5 देखि 10 मिलिमिटर जति चाहिँ पानी हुन्छ, सबैको फोक्सोमा पानी हुन्छ। तर चाहिँ त्यही पानीको मात्रा चाहिँ बढी भयो भने चाहिँ त्यसलाई हामीले फोक्सोमा पानी जमेको भनेर भनिन्छ। यसको चाहिँ विभिन्न कारणहरूले हुनसक्छ। यसमा पनि पानी दुई प्रकारको हुन्छ, एउटा स्वच्छ पानी हुन्छ, एउटा चाहिँ अलिक केही फोहोरो टाइपको पानी हुन्छ। स्वच्छ पानी भनेको चाहिँ स्पेसल्ली हाम्रो हार्ट फेलियर हुने, किडनी फेलियर हुने, लिभर सिरोसिस अथवा लिभर फेलियर हुने, त्यस्तो कारणले भयो भने चाहिँ त्यो बेलामा चाहिँ त्यो चाहिँ गन्ध हुँदैन, सफा पानी हुन्छ। त्यसपछि अरू कारणले जस्तै निमोनियाको कारणले, टिबीको कारणले, क्यान्सरको कारणले हैन, त्यसै गरेर फेरि अरू चाहिँ कारणले चाहिँ त्यस्तो छ भने चाहिँ त्यही त्यो कलर सहितको हुन्छ। टिबीको ट्युबरकुलोसिसको कारणले पनि हुनसक्छ। त्यस्तै गरेर ब्रेस्ट क्यान्सर हुनसक्छ। त्यसै गरेर फेरि सर्जरीको कारणले पनि हुनसक्छ। यस्तो कारणले छ भने चाहिँ त्यो गन्धसहितको हुन्छ। त्यसपछि त्यो चेकअप गरेपछि तपाईँलाई थाहा हुन्छ फोक्सोमा पानी परेको के कारणले हो भन्ने कुरा। अब त्यसपछि तपाईँहरूले कारण पत्ता लगाइसकेपछि यसलाई चाहिँ सामान्य रूपमा चाहिँ नलिदिनु होला, पहिला चेकअप चाहिँ राम्ररी गर्नुहोला। त्यो चेकअप गरिसकेपछि बल्ल थाहा हुन्छ। त यसले चाहिँ खास के कारण हो भन्दा त्यो पानीको मात्रा बढ्दै गयो भने फोक्सोको साइज कम हुँदै जान्छ र सास लिन फाल्न पनि एकदम असजिलो हुन थाल्छ। र त्यसपछि स्पेसल्ली तपाईँहरूको विभिन्न सिम्टम्समा चेस्ट पेनिङ हुनसक्छ, कफिङहरू आउने, गहिरो सास लिन चाहिँ एकदम दुख्ने, त्यसै गरेर फेरि सर्ट ब्रिदिङ हुनसक्छ, डिफिकल्टी हुनसक्छ। त्यसै गरेर फेरि सास लिन फाल्न पनि एकदमै कठिनाइ जस्तो महसुस हुने, कोही बेला चाहिँ त्यस्तो केही पनि सिम्टमहरू नआउने, कोही कोही बेला साँझमा ज्वरो आउने, त्यस्तै गरेर फेरि एकदम कमजोर महसुस हुने, त्यसपछि रुगा खोकीहरू पनि छिटो छिटो एट्याक गरिराख्ने, त्यस्तै विभिन्न सिम्टमहरू देखा परेको हुन्छ। र त्यो सिम्टमको आधारबाट चाहिँ तपाईँहरूले यसलाई चाहिँ छुट्याउन सक्नुहुनेछ। र यसको चाहिँ एलोप्याथीमा पनि औषधिहरू छन् होइन, विभिन्न अपरेसनहरू पनि छ, विभिन्न तरिकाहरू छ, निडलहरू हालेर तान्ने पनि आइडियाहरू छ। तर मैले चाहिँ कसरी पानी पर्नबाट बचाउने अथवा अलिअलि पानी परेको सामान्य छ भने विभिन्न प्राणायामहरूको माध्यमबाट चाहिँ कम गर्नको लागि, सुकाउनको लागि सजिलो हुने खालका केही टेक्निकहरू चाहिँ मैले यो भिडियोमा उपलब्ध गरेको छु। त्यही भएर चाहिँ तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूको कोही आफन्त, इष्टमित्र, छरछिमेकीहरूलाई यस सम्बन्धी ज्ञानहरू दिने सेयरहरू गर्ने, त्यसै गरेर फेरि गर्न सक्नुहुनेछ। अब हामी सबैलाई थाहा छ यो फोक्सो भनेको चाहिँ अनहत चक्रमा चाहिँ मुटु र फोक्सो चाहिँ दुई भाइ जस्तो गरेर बसेका हुन्छन्। स्पेसल्ली देब्रे भागको फोक्सो चाहिँ अलि सानो हुन्छ भने दाहिने भागको चाहिँ फोक्सो अलि ठुलो हुन्छ, किन भन्दा देब्रे साइडतिर चाहिँ हाम्रो मुटु पनि हुने गर्छ। त्यही भएर चाहिँ यो फोक्सोलाई चाहिँ सुरक्षित राख्न चाहिँ हाम्रो कर्तव्य हुन आउँछ र त्यसैको लागि चाहिँ मैले चाहिँ आजको यो भिडियो तयार गरेको छु। अब सुरुमा तपाईँले एकदमै खानपानमा चाहिँ ध्यान दिनुहोला। खानपानको लागि चाहिँ तपाईँले भिटामिन सी युक्त खानाहरू खाने, त्यस्तै गरेर फेरि प्रोटिनयुक्त खानाहरू खाने, डाइटहरू राम्रोसँग खाने, फाइबरयुक्त खानाहरू खाने, त्यसै गरेर फेरि स्पेसल्ली चाहिँ बाहिर बनेका अल्कोहलिक बिभरेजहरू, स्मोकिङ एकदमै नराम्रो हो, स्मोकिङको कारणले पनि हुनसक्छ। त्यसै गरेर फेरि अर्को भनेको चाहिँ तपाईँहरूले एकदम निद्रालाई कम्प्लिटली सुत्ने, निद्रालाई कम्प्लिटली पुर्याउने, शरीरलाई रेस्ट दिने, आराम दिने र सकारात्मक सोचको विकास गर्ने। र त्यसपछि फेरि तपाईँहरूले चाहिँ कुनै फोबिया टाइपको चाहिँ सोचाइ चाहिँ धेरै नगर्ने। र त्यसपछि तपाईँहरूले यदि एलर्जीहरू केही छ भने चाहिँ बाहिर हिँड्दा चाहिँ मास्कको युज गर्ने, जो पाए मानिसहरूको नजिक टचमा नहुने, बरु बाहिरै टाढैबाट नमस्कार गर्ने, हात मिलाउन नजाने। र त्यस्तै गरेर फेरि डेली रुटिन चाहिँ बनाउने, बिहान बिहानमा त्यसपछि खानपानमा चाहिँ रोटीहरू, गहुँहरू, जौहरू यस्तो टाइपको चाहिँ बढी खाने र चामलहरूको चाहिँ अलि कम खाने। र त्यसपछि तपाईँले यसको लागि चाहिँ मुनक्का पनि एकदमै राम्रो हुन्छ, अन्जिर पनि एकदम राम्रो हुन्छ। र एउटा तपाईँ खानुहुन्छ भने अर्जुनको छाल भन्ने हुन्छ, त्यसलाई बोक्रोलाई चाहिँ कुटेर चाहिँ दुधमा मिसाएर पनि खान सक्नुहुन्छ, त्यत्तिकै पानीमा पकाएर पनि खान सक्नुहुन्छ। यो पनि चाहिँ हाम्रो इम्युनिटी सिस्टम बढाउनको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी शिलाजित खान सक्नुहुनेछ। साँझ सुत्ने बेलामा चाहिँ दुधसँग यो बेसार राखेर पनि खान सक्नुहुनेछ। विभिन्न टेक्निकहरू, मुलेठी खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि गिलोय पनि एकदमै राम्रो हुन्छ इम्युनिटी सिस्टमको लागि है। त्यस्तै गरेर तपाईँले आफ्नो इम्युनिटी सिस्टम बढाउनलाई अब गौमुख आसना गर्नुहोला। पहिलो योगासनामा चाहिँ गौमुख आसना एकदमै महत्त्वपूर्ण मानिएको छ। यो चेस्ट ओपनिङ पनि भएको कारणले गर्दा चाहिँ फोक्सोमा चाहिँ प्रशस्त मात्रामा चाहिँ अक्सिजन लिनलाई पनि सहयोग पुर्याउने भएको कारणले गर्दा चाहिँ तपाईँले यसलाई पनि आफ्नो योग आसनामा गर्नुहोला। त्यसपछि फेरि अब मैले तपाईँलाई पछाडिबाट पनि देखाउन गइरहेको छु। त्यसपछि अब अर्को कुरा चाहिँ त बिस्तारै चेस्ट टक्क सिधा ओपनिङ गरिदिनुहोस्, सिधा गरिदिनुहोस्, ढाड सिधा गरिदिनुहोस् र बिस्तारै रिलिज गरिदिनुहोस्। अब मैले तपाईँलाई बिस्तारै अर्को योगासनामा चाहिँ तपाईँहरूले अर्धमत्स्येन्द्र आसना, यसले ट्विस्टले चाहिँ डिटोक्सिफिकेसन गर्नुको लागि, चेस्ट ओपनिङको लागि पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ यसलाई पनि तपाईँहरूले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्छु। त्यसपछि अर्को साइडमा पनि गरिदिनुहोस्, केही समय लिएर गरिदिनुहोस्। यहाँ चाहिँ मैले समय कम लिएको छु। र अब बिस्तारै फेरि रिलिज गरिदिनुहोस्। अर्को सुखासन गर्न सक्नुहुनेछ। सुखासन पनि मन शान्त गर्नको लागि एकदमै राम्रो योगासनामा पर्दछ। ढाड सिधा गराउनुहोस्, चेस्ट ओपनिङ गरिदिनुहोस्, इक्विडिस्टेन्समा राखिदिनुहोस् र आरामसित बसिदिनु होला। यसमा मेडिटेसनहरू गर्न सक्नुहुन्छ, अरू चिज पनि गर्न सक्नुहुन्छ। यसैमा चाहिँ ट्विस्टेड पनि गर्न सक्नुहुनेछ। ट्विस्टेड इजी पोज भनेर भन्छ। बिस्तारै दाहिनेतिर चाहिँ फर्किनुहोस्, पछि फेरि देब्रेतिर फर्किदिनुहोस्। शरीरमा भएको विकारको चिजहरूलाई चाहिँ निष्कासित गर्नको लागि पनि यो योगासना पनि एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँहरूले आफूले पनि डेली रुटिनमा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र बिस्तारै फेरि तपाईँले पद्मासन बस्न सक्नुहुनेछ, अर्ध पद्मासन बस्न सक्नुहुनेछ। कुनै पनि आसन सुइटेबल मेडिटेटिभ योगा पोस्चरमा पनि बस्न सक्नुहुनेछ। र यसमा चाहिँ केही बेरसम्म चाहिँ आफूलाई समयअनुसार चाहिँ बसेर मनलाई सबभन्दा शान्त गराउने, मन नै एउटा सबभन्दा भनेकै यो टाइममा चाहिँ मनै हो है। यो डिजिटल टाइममा चाहिँ धेरै मनमा धेरै कुराहरू खेल्ने, चिन्ता बढी लिने, स्ट्रेस एन्जाइटीको कारणले नै धेरै दुखी भइएको हुन्छ हामी सबैजना है त। सानो कुराले पनि तपाईँको हाम्रो इम्युन सिस्टम चाहिँ गडबड हुने गर्छ। फिस पोजलाई पनि तपाईँले समावेश गर्न सक्नुहुनेछ। एकदम टाउकोलाई तल झुन्डाइदिनु होला र बिस्तारै फेरि अब तपाईँले भुजङ्ग आसनलाई पनि समावेश गर्न सक्नुहुनेछ। भुजङ्ग आसना पनि एकदमै एकदमै राम्रो हुन्छ चेस्ट ओपनिङको लागि। तपाईँले यसलाई पनि आफ्नो योगामा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, मकर आसनामा गएर रिल्याक्स गरिदिनुहोस्। यो पनि एकदमै राम्रो रिल्याक्सेसनका योगा पोस्चरहरू चाहिँ एकदमै उत्कृष्ट हुनेछन्। र बिस्तारै फेरि तपाईँले माथितिर फर्केर गर्नेमा चाहिँ अब शवासना एकदमै राम्रो है। शवासना चाहिँ धेरै राम्रो योगासना हुन्छ। शवासना सम्पूर्ण शरीरमा भएका 16वटा मर्म स्थानहरूलाई चाहिँ रिल्याक्सेसन गरिदिनुहोस्। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गरिदिनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। अवश्य पनि तपाईँहरू सफलता प्राप्त गर्नुहुनेछ जे चिजमा पनि आफ्नो मन कन्फिडेन्ट लेभल बढाउनको लागि। अब बिस्तारै हातलाई चाहिँ दाहिने हातलाई चाहिँ 90 डिग्रीमा राख्नुहोस्। सास लिँदा पेटलाई फुलाउनुहोस्, सास लिँदा खुम्चाइदिनुहोस् र अर्को हातलाई बाहिर राखिदिनुहोस्। यो चाहिँ बेली ब्रिदिङ भनिन्छ। यसले पनि हाम्रो शरीरलाई चाहिँ राम्रो काम गर्ने गर्छ। यसलाई पनि तपाईँहरूले आफूले समावेश गरिदिनु होला। बिस्तारै म तपाईँलाई छोटो छोटो मात्रै देखाएको छु र बिस्तारै फेरि ढाड सिधा गरेर अगाडि हेर्दै अब म तपाईँलाई प्राणायामहरूमा चाहिँ अर्को प्राणायामलाई देखाउन गइरहेको छु। अर्कोको लागि चाहिँ तपाईँले भास्त्रिका प्राणायाम गर्नुहुनेछ। भास्त्रिका भनेको चाहिँ के हो त भन्दा हाम्रो शरीरमा चाहिँ हिट उत्पन्न गराउने हो। अब जठराग्नि उत्पन्न गराइसकेपछि हाम्रो चिसो चिजले कफहरूले विभिन्न समस्याहरू पारेको छ भने पनि त्यसलाई यसबाट समाधान गर्नको लागि चाहिँ राम्रो हुन्छ। र बिस्तारै सबभन्दा पहिला श्वास प्रश्वास लिनुहोस् र सबभन्दा पहिला चाहिँ तपाईँले नर्मल ब्रिदिङ, डिप ब्रिदिङ गर्नुहोस्। श्वास प्रश्वासलाई नर्मल गराउनुहोस्, धड्कनलाई आराम गराउनुहोस्। त्यसपछि मात्रै बल्ल प्राणायाम, प्राण प्लस एम, हाम्रो त्यही प्राण वायुलाई बढाउने काम गर्छ प्राणायामलाई। त्यही भएर त्यही प्राणायामलाई चाहिँ तपाईँले डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला भन्न पनि चाहन्छु। र बिस्तारै अब विभिन्न प्रकारका योगासनहरू गर्ने क्रममा चाहिँ अथवा भास्त्रिका प्राणायामलाई पनि फोर्सफुल्ली सास लिने, सास फाल्ने र चेस्टमा चाहिँ टार्गेट गर्ने, तर स्लोली गरिदिने है त, एकदम स्लोली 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 गरिदिनु होला। जति चाहिँ तपाईँले हतार गर्नुहुन्छ त्यति चाहिँ तपाईँहरूको शरीरको लागि चाहिँ नराम्रो हुनेछ। सास लिनु, सास फोर्सफुल्ली सास लिँदा सास फाल्दा दुइटै गर्दा चाहिँ फोर्सफुल्ली गरिदिनु होला। र बिस्तारै अर्को योगासनातर्फ केन्द्रित गर्नुहोला। अब मैले तपाईँलाई बिस्तारै फेरि कपालभाती क्रिया अथवा प्राणायाम पनि सिकाउनु गइरहेको छु। त्यसको लागि चाहिँ फोर्सफुल्ली सास फालिदिने, सास लिँदा नर्मली ल्याउने, पेटभित्र बाहिर भित्र बाहिर भित्र बाहिर गराइदिने हो भने पनि तपाईँहरूलाई राम्रो हुन जान्छ। अब बिस्तारै यो कपालभातीलाई पनि तपाईँले धेरै पटक चाहिँ ट्राई गरिदिनु होला, यति नै राम्रो हुने हुन्छ। एकदम साइनिङ गराउनको लागि चाहिँ एकदम हाम्रो अनुहारलाई चम्काउनको लागि, पेटलाई ठिक गराउनको लागि, धेरै चिजको लागि चाहिँ राम्रो हुन्छ यो पनि। सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै कपालभाती क्रिया गरिसकेपछि अब अरू प्राणायामहरू पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अनुलोम विलोम प्राणायाम गर्नुभयो भने लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर सबैलाई चाहिँ ब्यालेन्सिङमा राख्ने काम गर्छ। पहिला विष्णु मुद्रा प्रण मुद्रा बनाइदिनुहोस्। त्यसपछि फेरि अर्को हातमा चाहिँ तपाईँहरूले जल विनाशक क्रिया पनि गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। ल, देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। यही क्रम चाहिँ बढाइराख्नु होला। यसले पनि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, त्यसपछि फेरि हाम्रो सुषुम्ना नाडी एक्टिभेट गर्नको लागि 72,000 नाडीहरूलाई एकदम राम्रो गर्ने गर्छ। र त्यसपछि फेरि तपाईँले भ्रामरी पनि गर्न सक्नुहुन्छ ब्रेनको एरियामा एकदम रिफ्रेसमेन्ट गर्नको लागि। यो पनि एकदमै राम्रो योगासनमा पर्दछ। बढी प्राणायामहरू गर्दा चाहिँ राम्रो हुन्छ यो फोक्सो सम्बन्धी समस्या छ भने। र चाहिँ केही गाह्रो भयो भने चाहिँ तपाईँहरूले चेकअपै गर्नुहोला डाइरेक्टली र डक्टरको सल्लाहमा मात्रै योगासना गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यतिन्जेलसम्म मेरो भिडियो हेर्दै रहनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ र सपोर्टको अपेक्षा राख्दै आज म यो भिडियोबाट बिट मार्ने अनुमति चाहन चाहन्छु। तपाईँहरू सुखी रहनुहोस्, हेल्दी रहनुहोस्, स्वस्थ शरीर बनाउनुहोस्। जहाँ जानुहुन्छ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, अरूको केही प्रभाव पनि हुँदैन भन्दै आज म भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगीस, नमस्कार।